एउटा बिन्दुबाट रेखाले जन्म लिन्छ। रेखाबाट ज्यामितीय आकृतिहरू बन्दछन्। तिनै आकृतिले थुप्रै मापनका मापदण्डहरू तय गर्दछन्, जसले उन्नतांश र अवनति मात्र होइन, उचाइ र दूरी मात्र पनि होइन, कोण कोणबाट आकृतिको वर्गीकरण गर्दछन्। जीवनको उद्गम त्यही बिन्दु हो, जन्मपछिको समय त्यही रेखा हो, जीवनको यात्रा तिनी आकृतिहरू हुन्, जीवनका उकाली ओह्राली तिनी उन्नतांश र अवनति हुन्, जीवनको अग्लाइ र चौडाइ तिनै उचाइ र दूरी हुन्, अनि तिनै कोणहरू जीवन नियाल्ने आँखी झ्यालहरू हुन्। यी सबैको सम्मिश्रण जीवनको आयाम हो। हरेक जन्म जीवनको सुरुवात हो। जीवन आशाको केन्द्र हो। थुप्रै आशा, आकांक्षा र अभिलाषाले जीवनलाई केन्द्रमा राखेर व्यास र अर्धव्यासहरू खिच्दछन्। तिनै व्यास र अर्धव्यासहरूले जीवनमा आशा जन्माउँछन्। मानौ तिनै व्यास र अर्धव्यासहरू परिस्थिति अनुरूप बिग्रिएर डिम्ब बनिदिन्छन् अनि जीवनले आशाको गर्भधारण गर्दछ र त जन्मिन्छन् मानव मनभित्र हजारौं आशाहरू सपना बोकेर, अनि त्यही सिर्जित हुन्छ जीवनको लक्ष्य र गन्तव्य। मान्छे आफ्नो जीवन रङ्गीन बनाउन चाहन्छ, जीवनलाई हरेक कोणबाट आकर्षक बनाउन चाहन्छ, जीवनमा सुन्दर रेखाहरू कोर्न चाहन्छ, जीवनको आयाम आकर्षक अनि मनमोहक बनाउन चाहन्छ, फूल जस्तै सुवासित बनाउन चाहन्छ जीवन, जुन जस्तै शीतल, समुद्र जस्तै गम्भीर र हिमाल जस्तै अटल। लोभलाग्दा पक्षले जीवन सिँगार्न चाहन्छ मान्छे। बस मन्दिर जस्तै पवित्र जीवनको अपेक्षा हर मानिसमा रहन्छ। समय, उमेर र परिस्थितिसँगै उसका इच्छाहरू परिवर्तन हुँदै जान्छन् मौसम जस्तै। कोपिला फक्रिएर फूलमा परिणत भएपछि जब वासनाको वर्षा हुन्छ, त्यही दृश्यबाट सायद मान्छे पनि निकै प्रभावित हुन्छ अनि कोर्छ आफ्नो जीवनको गोरेटो, गर्छ सङ्घर्ष जीवनका उकाली ओह्रालीहरूमा, कतै आशा त कतै निराशा, कतै उत्साह त कतै उदासीनता, कहिले हर्ष त कहिले विस्मात, सबै सबै जीवनका अनिवार्य बाटाहरू, हिँड्नै पर्ने बाटाहरू हिँडिरहन्छ मान्छे बाँचुन्जेलसम्म, लत्रिएर घस्रिएर भए पनि अनवरत अनवरत। मृदुभाषी, मिलनसार, रसिक र विनोदप्रिय, दुब्लो तर बलियो शरीर, अग्लो कद, कालो र गोरो वर्णको मध्यमार्गी समाजसेवी तिलक बहादुर बस्नेत। धेरै उपमाले सम्बोधन गर्न सकिन्छ उहाँलाई। समाजसेवा भनेपछि हुरुक्कै हुने समाजसेवी, दिगदिगन्त ज्ञानको उज्यालो छर्न चाहने शिक्षा प्रेमी, गरिब र असहाय दिनदुखीको सारथी, मानवतावादी, राष्ट्रिय राजनीतिक छवि बनाउनुभएका राजनीतिज्ञ, बहुआयामिक व्यक्तित्व, बहुक्षमताले सम्पन्न व्यक्तित्व, विकास प्रेमी, गीत सङ्गीतको लय र रागमा सुमधुर भाकाको सिलसिलेवर मिलाउन पनि उत्तिकै निपुण व्यक्तित्व हुनुहुन्छ तिलक बहादुर बस्नेत। विसम 1997 फागुन 2 गते सल्यान जिल्लाको साहिला कमदमा पिता गोविन्द बहादुर बस्नेत र माता लक्ष्मा देवी बस्नेतको कोखबाट जन्मिनुभएका तिलक बहादुर बस्नेत मूलतः समाजसेवी हुनुहुन्छ। शैक्षिक विकासका लागि अहोरात्र खट्ने बस्नेत समाजलाई कसरी सन्तुलनमा राख्न सकिन्छ भन्ने विषयमा पनि त्यत्तिकै चिन्तन गर्नुहुन्छ। समाजका विभिन्न घटनाहरूले उहाँलाई छुन्छन्। शिक्षाको उज्यालो दीप उहाँको परिकल्पना बन्दछ। बाटोघाटो, यातायात, बिजुली बत्तीले उहाँलाई घचघच्याउँछन्। देशको राजनीतिले पोल्छ। समाजको गरिबीले उहाँलाई दुख्छ। समाजको गरिबी उहाँलाई दुख्छ। दिन दुखीका अश्रुधाराले उहाँमा कारुणिक रस पैदा गर्दछ अनि भुल्नुहुन्छ निजात्मक सुख र आनन्द। तपशील बनिदिन्छन् व्यक्तिगत भौतिक विलासिताहरू अनि ठड्डिन्छ मनभित्र समाजसेवाको सिङ्गो सगरमाथा र त थाप्छ काँधले समाजसेवाको जिम्मेवारी, शैक्षिक उन्नतिको उत्तरदायित्व, असहायका अभिभावकत्व अनि एक व्यक्ति ठिङ्ग उभिन्छ सम्पूर्ण जिम्मेवारीको धुरी खामो बनेर। सल्यानको उकाली ओह्राली गर्दा गर्दै बाल्यावस्था बितेको छ तिलक बहादुर बस्नेतको। सल्यान र दाङ गर्दा गर्दै बाल्यावस्था बितेको मिठो पल छ उहाँसँग। आमा बुबाको काखमा दाजुभाइ, दिदीबहिनी, साथी सहेलीहरूको साथमा हाँस परिहास गर्दै गर्दा उहाँको बाल्यकाल बित्यो। हजुरको बाल्यावस्था कसरी बित्यो? आफ्ना बाल्यावस्था बिताएका जुन पलहरू छन्, केही स्मरणमा छ हजुरलाई? कसरी बित्यो बाल्यावस्था?
बाल्य जीवन अब एउटा ठुलो परिवारमा जन्मिएको मान्छेमा किन भन्दा भने बुवाले दुईटी आमा बिहा गर्नुभएको थियो। र हामी कान्छी आमातिरबाट हामी 5 भाइ छोरा र एक बहिनी दिदी, एक बहिनी बहिनीको जन्म भयो। र जेठी आमाबाट दुई भाइ छोरा र अब एक बहिनी दिदीको ऊ भयो। र हामी साना साना फुच्चे फाच्चे हुँदाखेरि बडो रमाइलो वातावरणमा हामी चाहिँ नि हुर्क्यौँ। र चाहिँ नि दाङ पहाड पनि हामीलाई गैँजामा बोकेर त्यस समयमा अब दाङ सल्यान गराइयो बुवा आमाहरूले। र जब हामी हुर्क्यौँ, हुर्केपछि प्राय गरेर अब आधा परिवार चाहिँ नि हाम्रो दाङै बस्ने भयो, खेतीपाती हेर्ने। आधा परिवार चाहिँ नि अब हामी छोराछोरीलाई चाहिँ नि हुर्काउनका लागि, शिक्षा दीक्षा दिलाउनका लागि उहीँ बस्ने भयो। र सल्यानमा जब चाहिँ नि हामीहरूले जन्म लियौँ, जन्म लिएर हुर्किँदाखेरि र सानो बचपनदेखि नै एउटा निकै चञ्चल स्वभाव भएकोमा अब एउटा बच्चा थिएँ। र जब सारङ्गी आउँछ, अरे गाइने आउँछ, सारङ्गी बजाएर उसले गीत गाउँछ, ट्याप्प चाहिँ नि होइन मैले नलको अथवा चाहिँ नि लौकाको चाहिँ नि सारङ्गी बनाएर तारहरू त्यसमा बनाएर अथवा मक्काको उ छ भने त्यसमा चाहिँ नि त्यो मकैको उसलाई चाहिँ नि बोक्रालाई चाहिँ नि उ गराएर होइन त्यसैमा उग्राएर अनि चाहिँ नि त्यो मकैको खोस्टोबाट तलमाथि चाहिँ नि राखेर अनि त्यसै अनुसारको चाहिँ नि ऊ बनाएर घोडाको पुच्छरमा अनि डन्डीमा चाहिँ उ राखेर अनि यसो सारङ्गी बजाएर पनि
मतलब कि तपाईँ बाल्यावस्थामा हेर्ने त एउटा चञ्चले स्वभावको चाहिँ हुनुहुन्थ्यो।
र अनि पछि अलिकति ठुलो भइसकेपछि अनि हाम्रो घरहरूमा गाउँहरूमा लाखे नाच्न आउने ठुल्ठुलो घरहरूमा बजारबाट नेवारहरूले ल्याउने होइन, ल्याइसकेपछि अब त्यो लाखेको त्यो खप्पर लगाएर नाचेको देखेपछि मलाई पनि होइन अब चाहिँ कौतूहल आयो।
हजुर हजुर हजुर।
अनि अब त्यहाँ हाम्रो गाउँमा टमाटरहरू आउने, भाँडाकुँडी बनाउने होइन, मैले अनि बुवा आमालाई भनेर मलाई पनि एउटा खप्पर बनाइदिनु पऱ्यो भनेर भन्दा भने सानो सानो बच्चा छु, 5-6 वर्षको बच्चा छु होइन। अनि त्यो खप्पर लगाएर नचाएर साँझ सबलाई हँसाउने त्यस्तो किसिमको प्रयास पनि गरेँ कि। र एकातिर के छ भन्नु भनेपछि मलाई विभिन्न किसिमको चाहिँ त्यसमा प्रश्नहरू सोधिन्थ्यो, म फटाफट भनेर भन्न भन्थेँ।
त्यसको कि स्मरण शक्ति हजुरको चाहिँ एउटा चाहिँ तेज थियो होइन बाल्यावस्थादेखि नै।
बाल्यावस्थादेखि नै तेज थियो किन्थ्यो।
बाल्यावस्थामा जस्तो कि एउटा केटाकेटीहरू चञ्चले स्वभावका चाहिँ हुन्छन्, जिज्ञासु स्वभावका पनि हुन्छन्, जे गर्यो त्यही, जे देख्यो त्यही गर्न मन पनि लाग्ने एउटा त्यो स्वभावैले तपाईँमा पनि हुन्छ, हामीमा पनि हुन्छ होइन, हामी सबैमा पनि भयो। जस्तो कि याद छ तपाईँलाई कि बाल्यावस्थामा चाहिँ त्यस्ता खेलेका खेलहरू, जुन खेल अहिले पनि तपाईँलाई ती खेलहरू सम्झिँदाखेरि अहिले पनि एक्लै आनन्दको अनुभूति होस्?
र एउटा चाहिँ के भन्नु भनेपछि जब स्कुलमा पढ्दा पढ्दै ग्वाला गएपछि गोरेनेटी भन्ने मैले चाहिँ एउटा गीतमा पनि होइन त्यो सङ्केत गरेको छु, गोरेनेटी डाँडै भन्ने। त्यहाँ गएपछि सबै गाउँभरिका ग्वालागोली जित्ने अनि लारी बिहा पनि खेल्ने, त्यस समयमा लारी बिहा पनि खेल्ने।
ए
र चाहिँ नि अब जित्यो भन्नु भने त्यो लारी बिहामा होइन आफूले होइन, अनि त्यो मसँग प्रतिस्पर्धा गर्ने उसलाई चाहिँ निकै दौडाइन्थ्यो, हँसाइन्थ्यो, उ गरिन्थ्यो होइन त्यस्तो।
हजुर, दौडाइदिने हँसाइन्थ्यो होइन। ती पलहरू चाहिँ अहिले पनि बहुत मिठा, ती पलहरू चाहिँ ताजा छन् तपाईँ। गुरुकुल शिक्षा, सल्यानको पुतली घरमा दिइने शिक्षा, दाङ, नेपालगञ्ज र भारत गर्दै शिक्षा प्राप्त गरेको अनुभव छ बस्नेतसँग।
पहिले त सल्यान जिल्लाको सदरमुकामभित्र दुईवटा पाठशाला, एउटा भाषा पाठशाला सरकारी, एउटा बडाहाकिमको, अब बडाहाकिम भनेर भन्नुहुन्थ्यो त्यस समयमा होइन, बडाहाकिमको दरबार थियो, दरबार पछाडि ठिक जस्ट पछाडि चाहिँ नि भाषा पाठशाला थियो सरकारी होइन, अब सरकारी तलब खाने एउटा भाषा पाठशाला हामीकै घरमा चाहिँ नि बुवाले खोल्नु भएको रहेछ। सबै अब गाउँका अब केटाकेटीहरूले पनि पढ्न पाउन्, आफ्ना छोराछोरीले पनि पढ्न पाउन् भनेर चाहिँ नि होइन त्यो चाहिँ व्यवस्था गर्नुभएको रहेछ। अब त्यो भाषा पाठशालामा अब सरकारी भाषा पाठशालामा भाइले चाहिँ विष्णुप्रसादले पढाउनु हुने रहेछ, विष्णुप्रसाद न्यौपाने। र चाहिँ नि हामीहरूको घरमा चाहिँ जेठाले ईश्वरी प्रसाद अब चाहिँ नि न्यौपानेले पढाउनु हुने रहेछ। उहाँबाट नै मैले चाहिँ नि अब क ख ग घ होइन बाह्रखरी उहाँबाट अब सिक्ने मौका पाएँ। अब जब 7 सालमा क्रान्ति भइसकेपछि 8 सालमा त्यहाँ निमावि मिडल स्कुल स्थापना भयो। पहिले निमावि भनिन्थ्यो, मिडल स्कुल भनेर भनिन्थ्यो, मिडल स्कुल भनिन्थ्यो।
मिडल स्कुल चाहिँ
अनि त्यो अब चाहिँ नि ती अब सदरमुकामको सिडिओ कार्यालयदेखि अब यो पश्चिमपट्टि गैरामा होइन अब पुतली घर बनेको थियो, त्यसैमा खोल्ने भनेर चाहिँ नि एउटा ठुलो अब त्यहाँका बुढाहाकिम सहित सबैको सरसल्लाहबाट होइन, सबैको त्यहाँ उपस्थित, हाम्रो बुवाको पनि उपस्थित, ठुलो जमघटबाट एउटा मिडिल स्कुल 8 कक्षासम्म सञ्चालन गर्ने भन्ने कुराहरू भयो। त्यहाँदेखि चाहिँ नि के भयो भने हामीलाई लिएर अब भाइ बहिनीहरूलाई लिएर अनि बुवाले मलाई 3 कक्षामा लेखाइदिनु भयो। अब भाइ बहिनीहरूलाई चाहिँ नि कसैलाई चाहिँ नि 2 कक्षा 1 कक्षामा
जस्तो सल्यान पछाडि जस्तो हजुरले चाहिँ सल्यानमा उतातिर पढ्नुभयो, सल्यान पछाडि दाङ झर्नु भएको पढ्न?
बुवा र ठुलाको सल्लाह भइसकेपछि पढ्न कहाँ पठाउने, नेपालगञ्ज पठाऊँ, एमपी हाई स्कुल खुलिसकेको छ त्यहाँ पठाऊँ भनेर भनेपछि अब त्यहाँ गएँ। त्यहाँ गइसकेपछि करिब करिब अब 9 कक्षा ती पास गरेँ मैले।
हजुर।
नेपालगञ्जबाट म बहिराज गएँ। बहिराज सबै बुझेँ स्थिति परिस्थिति बुझेपछि यहीँ बहिराजमा पढाउ कि भन्ने कता कता त मलाई सोच पनि भयो। अनि त्यहाँबाट नेपालगञ्ज आएँ। नेपालगञ्ज आएपछि एमपी हाई स्कुलमा केही दिन पढिसकेपछि त्यहाँबाट म चाहिँ नि सल्यान दाङ आएँ। दाङ आएपछि ठुलो दाइसँग मैले भेटेँ र चाहिँ नि म अब सल्यान जाँदैछु, त्यसै हुनाले बाबासँग जे सल्लाह हुन्छ त्यो सल्लाह अनुसार तपाईँले समर्थन गरेर मलाई चाहिँ उयो गर्नु होला है, म चाहिँ सायद अब बाहिर जान्छु अथवा लखनऊ जान्छु पढ्न भनेर भन्दा पनि अब ठुलो दाइसँग कुराकानी भयो। कुराकानी भएपछि ल पठाउने भनेर भन्न भनेपछि सहमति पाएपछि अनि ठुलो दाइले मलाई नेपालगञ्ज पुर्याउनु भयो। नेपालगञ्जबाट अनि म सिधै चाहिँ नि लखनऊ गएँ।
गीत सङ्गीतको क्षेत्रमा पनि निकै रुचि राख्ने बस्नेतले रेडियो नेपालबाट स्वर परीक्षासम्म पास गर्नुभयो। दुई दुई पटक रेडियो नेपालबाट स्वर परीक्षा पास गरिसकेका बस्नेतले आधा दर्जनभन्दा बढी गीत रेकर्ड पनि गरिसक्नु भएको छ। अझै दर्जनौं गीत रेकर्डका लागि तयार पारेको बताउँदै बस्नेतले आफ्नो साङ्गीतिक सम्पत्ति चोरी भएको समेत दावी गर्नुहुन्छ। कसरी तपाईँ यो सङ्गीतको यो तपाईँको साङ्गीतिक यात्रा चाहिँ कसरी सुरुवात भयो?
मेरो बुवा चाहिँ नि निकै एउटा ठुलो कलाकार पनि हुनुहुन्थ्यो, सोरठीको मादल बजाउने होइन, र सोरठीको अब गीतहरू चाहिँ नि सोरठीको भाकाहरू विभिन्न किसिमको ठुलो सोरठी सानो सोरठी सबै हुन्छ कि त्यसमा पनि होइन, त्यो सबै अब गाउनेमा माहिर हुनुहुन्थ्यो उहाँ, माहिर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
एकातिर चाहिँ नि सामाजिक क्षेत्रमा चाहिँ नि उहाँ टप लेभलमा पुग्नुभयो सल्यानमा होइन।
हजुर
अर्को के भन्नु भने चाहिँ अब गीत सङ्गीततर्फ पनि त्यस समयमा अब सोरठी नाचहरूको पनि ठुलै चाहिँ नि प्रचलन थियो। पूजा आजा होइन, गाउँघरमा गरिने पूजा आजा होइन, अब धार्मिक कार्यहरूमा चाहिँ नि बोलाएर चाहिँ नाच्ने त्यस्तो किसिमको थियो।
हजुर
अब सानैदेखि त्यो नाच हेर्ने मैले मौका पाएँ, बुवाले पनि पार्टिसिपेट गरेको मैले मौका पाएँ होइन।
हेर्नुभयो, देख्नुभयो, हजुर
र मलाई कता कता चाहिँ नि होइन पछि गएर जब म पढ्न लखनऊतिर गएँ, लखनऊतिर गएपछि अनि मलाई सङ्गीततिर होइन चासो भयो।
चासो बढ्यो।
अनि 19 सालमा ठ्याक्क चाहिँ नि राजाको चाहिँ नि अब जन्मोत्सव अरे प्रजातन्त्र दिवसमा स्वर्गीय राजा महेन्द्रले चाहिँ नि राष्ट्रव्यापी लोकगीत सम्मेलनको आयोजना सेतो दरबारमा भयो काठमाडौँमा।
प्रधानमन्त्री दिवस दिन
अब को जाने भन्ने सल्यानमा आवाज उठ्यो। आवाज उठेपछि अनि सबैले सक्छ भन्न भने यही तिलकले सक्छ, अरू कसैले पनि सक्दैन है भन्ने कुराहरू गएपछि अनि मलाई निर्णय यो 19 सालको अनि बनगारी टप्पा नै त्यहाँ मैले प्रस्तुत गरेँ।
कति सालको कुरा थियो यो? 2019 सालमा है। गरे याद छ हजुरले त्यति बेला गाएको गीत अहिले गुनगुनाउन सक्नुहुन्छ केही?
त्यहाँनिरबाट म चाहिँ गीत सल्यानैको नयाँ दरबार झिङ्गटी टाँसेको, सल्यानैको नयाँ दरबार झिङ्गटी टाँसेको, कहीँ गए बिर्सने छैन मुसुकै हाँसेको, कहीँ गए बिर्सने छैन मुसुक हाँसेको। ए हाय मायैमा मोहनी लगाई फाल बाली साई झुम्के बुलाखी, मायैमा मोहनी लगाई फाल बाली साई झुम्के बुलाखी, लगाई फाल बाली साई झुम्के बुलाखी, लगाई फाल बाली साई झुम्के बुलाखी।
यो गीत पछि रेकर्ड भयो कि भएन?
यो गीत पनि रेकर्ड छ, रेकर्ड छ, रेकर्ड छ।
रेकर्ड गर्नुभएको छ, हजुरकै आवाजमा रेकर्ड छ यो सुरक्षित छ, हामी सुन्न सक्छौँ।
यो 61 सालमा पहिले चाहिँ नि रेडियो नेपालमा गएँ, अनि 61 सालमा आएर चाहिँ नि यो राम थापाले चाहिँ नि रेकर्डिङ गराउनु भयो।
हजुर, राम थापाले गराउनु भयो होइन। अनि यो जस्तो रेकर्डिङतर्फ आइराख्दाखेरि जस्तो तपाईँले रेडियो नेपालमा पहिलोपटक स्वर परीक्षा पास गर्नुभयो कति सालमा?
अब त्यति भइसकेपछि अनि जब सेतो दरबारमा मैले 7 गते पार्टिसिपेट गरेँ।
हजुर
पार्टिसिपेट गरेपछि 8 गते मलाई स्वर्गीय धर्मराज थापा, जो निकै लोक गायक माहिर होइन, स्वर्गमा हुनुहुन्छ उहाँ, अब उहाँले मलाई डोर्याएर, म भर्खरको थिएँ के अरे होइन, 21 वर्षको, अनि लिएर उहाँले चाहिँ नि मलाई रेडियो नेपालमा पुर्याउनु भयो।
रेडियो नेपालमा पुर्याइसकेपछि एउटा गीत गाउनुहोस् भनेर भनेपछि अब त्यो गीत पनि गाइदिउँ। बस्छौँ हामी नेपाल राजा महेन्द्र, खुसी राख्यौ दुनियाँ जय हो नृपेन्द्र। बस्छौँ हामी नेपाल राजा महेन्द्र, खुसी राख्यौ दुनियाँ जय हो नृपेन्द्र। घर घर दुनियाँले तिम्रै नाम गाउँछन्, पहाडले सिँगार गरी स्वागत मनाउँछन्। 5-6 वटा गीतहरू पनि त्यहाँ रेकर्डिङ भए। अब त्यस समयमा कम्प्युटरको जमाना थिएन।
थियो?
कार्डेटमा चाहिँ सारा गीतमा राजनीतितिर व्यस्त भइगएँ। अब म 30 वर्ष पछाडि रेडियो नेपालमा 61 सालमा पुग्दाखेरि मेरा गीत राजनीतिमा अगाडि बढ्दै गएको हुनाले र म उपस्थित रेडियो नेपालमा हुन सकिनँ। नहुन सकेपछि अब पछि गएर अर्काको मुखबाट ती गीतहरू सुन्छु म।
कुन कुन गीतहरू त्यस्तो भयो त?
जस्तै अब पानी जस्तो बग्ने माया सलल बगेर गई जाला, सलल बगेर गई जाला, आशा फुल नफुल्दै नफल्दै मनकी चरी उडेर गई जाला, मनकी चरी उडेर गई जाला।
नै पछि उतातिर त्यो गीत रेकर्ड गर्ने बेला त्यसको चाहिँ रचना, त्यसको शब्द सङ्कलन भनेर हजुरको नाम राखिएन, यसमा लय पनि हजुरको हो।
राखिएन। मेरो
संस्कृतिको धरोहर, राजनीतिका ज्ञाता, समाजका अगुवा, बहुमुखी प्रतिभाका धनी बस्नेत राजनीतिमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। स्थानीय स्तरदेखि केन्द्रीय तहसम्म विभिन्न पदमा रहेर राजनीतिक क्षेत्रमा समेत आफ्नो उपस्थिति देखाउनुभएका बस्नेत हाल राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। एउटा केन्द्रसम्म नेतृत्व त गर्नुभयो, तर त्यति चर्चामा आउने एउटा म राजनीतिज्ञ हुन सकेन भन्ने कहिले लाग्यो कि लागेन?
बहुत एउटा गहकिलो प्रश्न सोध्नुभयो। अब काम गर्दा
हजुर,
उतार चढाव हुन्छ। म जब राजनीतिमा एकातिर शिक्षक छु, एकातिर अब राजनीतिमा मैले प्रवेश गर्नु पर्यो, अर्कोतिर चाहिँ नि अब सांस्कृतिक यो कलातिर चाहिँ नि कसरी यो जिल्लाको चाहिँ नि संस्कृति, लुके छिपेको संस्कृति कसरी उजागर गर्ने भन्ने तीन सोचाइमा म पुगेँ। सोचाइमा पुग्दाखेरि तिनटै क्षेत्रमा म चाहिँ नि अगाडि बढ्दै गएँ। सुरुमा अब एकातिर चाहिँ नि म प्रधान पञ्च भएँ। त्यसको प्रधान पञ्च भएको करिब करिब 10 महिनाभित्रमै मलाई निर्विरोध जिल्ला परिषदमा साथ दिए र जिल्ला पञ्चायतमा प्रवेश गरेँ। र जिल्लामा प्रवेश गरिसकेपछि अनि गर्दा गर्दा चाँडै फेरि चाहिँ नि 1-2 वर्षकै बिचमा चाहिँ नि म अञ्चलस्तरीय राजनीतिमा प्रवेश गर्ने मौका पाएँ। अत्यधिक बहुमतले अञ्चलस्तरीय उसमा आएँ। अब म 6-7 वर्ष अगाडि राजनीतिमा प्रवेश गरिसकेको थिएँ। अब 6-7 वर्ष पछाडि चाहिँ नि मरिचपानले राजनीतिमा हात हाल्नुभएको हो। अञ्चल पञ्चायतमा आउँदासम्म उहाँलाई चाहिँ हामीले पत्रकार बनाएर पत्रकारिता सञ्चालन गराएका छौँ राप्ती दर्पण पत्रिकामा मरिचपानले।
मरिचमानले।
पछि युवक सङ्गठनमा ल्याएर अनि यतातिर पत्रकारिता छुटाएर अनि राजनीतिमा देवबहादुर केसीहरूले अगाडि बढाएका हुन्।
विकास भनेपछि हुरुक्के हुने बस्नेत विकासका कार्यमा आफूलाई सक्रिय बनाउँदै आउनुभएको छ। विकासमा उहाँको मोह र लगावलाई हेर्दा लाग्छ विकास उहाँको ढुकढुकी हो। थुप्रै जिम्मेवारी बोकेर हिँड्नुभएका बस्नेतले आफूले वहन गरेको जिम्मेवारी अनि पारिवारिक सन्तुलनलाई कसरी मिलाउनु भएको छ त?
पहिले त 29 सालसम्म म राजनीति गर्दाखेरि हामीहरूको जेठ्यामातिरको परिवार छुट्टिएर गयो। तापनि हामी पाँचै भाइको परिवारसँगै बसेको हुनाले, आमाबाबु साथैमा भएको हुनाले अब मेरो लागि निकै चाहिँ सहयोग अब दिने काम भयो।
हजुर,
अब एकातिर चाहिँ नि दाङको राजनीति पनि भ्याउनु पर्ने, काठमाडौँको राजनीति पनि भ्याउनु पर्ने, सल्यानको राजनीति पनि भ्याउनु पर्ने। तर मेरो जहान अलिकति होइन मलाई साथ दिए हुनाले जहानले होइन
एउटा पारिवारिक सहयोग चाहिँ हजुरले पाउनुभयो है।
पारिवारिक सहयोग पनि मैले पाएँ र अनि चाहिँ नि म अगाडि बढ्न खोजेको हुँ।
जीवन के हो र जीवन कस्तो हुनुपर्छ भन्ने पक्षमा बस्नेतको फरक मत छ। उहाँ जीवनलाई फरक किसिमले व्याख्या गर्नुहुन्छ।
जीवनको एउटा लामो अनुभव बोकेका बस्नेतले जीवनलाई यसरी व्याख्या गर्नुहुन्छ।
जीवन एउटा सङ्घर्ष हो,
सङ्घर्ष नै हो,
सङ्घर्ष हो। सङ्घर्ष नगरेर जीवन बन्दैन, बन्दैन।
बन्दैन।
सङ्घर्षशील जीवन हो। र चाहिँ यो वरदान साबित क्षतिको दिनमा भावीले लेखेको भन्छ नि, त्यो प्रष्ट रूपमा चाहिँ म त अब देवदेवताहरूप्रति विश्वास गर्छु।
बस्नेतको जीवनकी अर्धाङ्गिनी उहाँकी श्रीमतीले कसरी बुझ्नु भएको छ त बस्नेतलाई? आफ्ना श्रीमानको बारेमा उहाँको मत यस्तो छ।
किन पुग्नु भएन होला, त्यस्तो केही गर्नु भएन, कसैको चार पैसा खाने बानी भएन, कसैको केही खाने भएन, आफ्नै आफ्नै झोला फेर्ने, आफ्नै खाजा रोटी पकाएर खाने बोकिन हिँड्ने हो। अलि अघि अहिले त अब के बोक्नु पर्दो, अघि यो जमानामा त त्यो बोकिन हिँड्नु पर्थ्यो। पहाड भयो भने बोकिन आउने, यहाँबाट पनि बोकिन जाने, गाह्रै भयो। कमैयाहरू हुन्थे अनि उनीहरू खेतीपाती गर्ने उनीहरूले गर्थे के र अब त्यही केही भराउने बेला खल्यान्न भराउने बेला जाने हो, आएपछि ल्याउने, उनीहरू धान सान भगाइ बाँडिने, मकै सकै सबै बाँडताड गर्ने, अब आफू जानु त पऱ्यो माथि। अहिले त त्यस्तो छैन के र, अब जति दिए पनि सन्तोष हुने त भयो। अब गीत गाउनु त कस्तो हो कस्तो हो, अघि त हामी त हेर्नु नाटक गर्ने साँझ हेर्नु जान्थ्यौँ, सबै भाइपट्टि नाटक गर्नु जान्थ्यौँ, हेर्नु जान्थ्यौँ हामी साँझ।
एउटा असल अभिभावक पाएको मात्र होइन र असल अभिभावक बन्ने अवसर समेत आफ्नै बाबुबाट सिकेको बताउनुहुन्छ उहाँका छोरा।
मेरो बुवा चाहिँ एउटा असल बुवा हुनुहुन्छ। एउटा सुरुदेखि नै एउटा शिक्षित व्यक्तित्व पनि हो, एउटा सामाजिक व्यक्तित्व हो। उहाँले शैक्षिक क्षेत्रमा पनि धेरै योगदान गर्नुभएको छ। जस्तै हाम्रो यो प्रावि पिरगाउँलाई स्थापना गर्नमा बुवाको धेरै ठुलो हात छ। जस्तै सामाजिक क्षेत्रमा बुवा धेरै सक्रिय व्यक्तित्व हो। विकास निर्माणका कुराहरू, योजनाका कुराहरू, यिनी कुराहरूमा बुवाले एउटा सक्रिय भूमिका निर्वाह गर्नुभएको छ। बुवा चाहिँ एउटा हाम्रो प्रेरणाको स्रोत पनि हो, हैन। बुवाले अब त्यति बेलामा एउटा साङ्गीतिक क्षेत्रमा पनि अलिकति योगदान दिनुभएको थियो, तर बुवा राजनीतिमा लाग्दाखेरि त्यो सङ्गीत बुवाको चाहिँ अलिकति ओझेल पर्यो। तर तैपनि धेरै पछि गएर फेरि स्वर परीक्षा रेडियो नेपालमा दिएर बुवाले गीत पनि रेकर्ड गराउनु भयो। बुवा एउटा सङ्गीतको पनि एउटा शौखिन व्यक्तित्व हुनुहुन्छ। म अहिले एउटा राजनीतिकतिर पनि म जोडिएको छु र सामाजिक सङ्घ संस्थाहरूमा पनि धेरै ठाउँमा म जोडिएको छु। त्यसको कारण एउटा त्यसको प्रेरणा भनेको एउटा मेरो बुवा हो, किनकि बुवाले पनि हरेक क्षेत्रमा एउटा सामाजिक क्रियाकलापहरूमा सक्रिय हुनुहुन्छ।
ससुरा कहिल्यै ससुरा जस्तो लागेन, माइती घर छोडेर कर्म घरलाई पाहुना घर जस्तै बनाएर कर्म घरमा आएपछि बाबुको माया बिर्साउने ससुराप्रति बुहारीको अभिव्यक्ति यस्तो छ।
खासमा भन्नुपर्दा हाम्रो बुवा एक किसिमको एकदमै हरेक व्यक्तिले उहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। अब बाहिरका मान्छेले पनि त्यस्तै तरिकाले सिकिराख्नु भएको छ भन्छन्। हामी झन् अब यस्तो अभिभावक पाउँदाखेरि त एकदमै भाग्यमानी जस्तो फिल गर्छौँ। हरेक ठाउँमा अब उहाँको राजनीति भयो, शैक्षिक क्षेत्र भयो, अनि हरेक कुरा गाउँमा गरेको, हरेक ठाउँमा काम गरेको, जस्तै गीत सङ्गीतको कुरा भयो, जुन ठाउँमा पनि हाम्रो बुवा एकदमै जति उमेरले डाँडो काटे पनि हाम्रो बुवा चाहिँ अहिले पनि 16-17 वर्षको जस्तो तरिकाले काम गरेर हिँडिरहेको छ। अनि कुनै ठाउँमा गयो भने सबैभन्दा खुसी के लाग्छ भने मलाई कुनै ठाउँमा गयो भनेपछि कसको बुहारी भनेर परिचय दिँदाखेरि बुवाको नाम भन्न बित्तिकै जुनसुकै व्यक्तिले पनि एकदमै राम्रोसँग चिनिदिँदाखेरि मलाई असाध्यै खुसी लाग्छ। यस्तो अभिभावक पाउनु भनेको ठुलो भाग्यमानी मान्छेले मात्रै पाउँछ सम्भवतः, त्यसमा हामी परेका छौँ। उहाँले गर्ने हामीप्रतिको माया ममता, अब म एक किसिमले बुहारी भएर भित्रिए तापनि उहाँले छोरीभन्दा कम गरेर अहिलेसम्म त्यस्तो व्यवहार गर्नुभएको पनि छैन, होइन। हरेक ठाउँमा सल्लाह सुझावहरू बुवासँग बसेर 1-2 घन्टा केही कुरा गऱ्यो भने जे पनि नयाँ खालको कुराहरू हामी सिक्न पाउँछौँ, एकदम ऊर्जा बढ्छ। यस्तो गर्न पाए हुन्थ्यो, हाम्रो बुवाले यो उमेरमा आएर यस्तो गर्नु भएको छ, तर हामीले पनि अझ गर्न पाए कस्तो हुन्थ्यो जस्तो खालको प्रेरणा मिल्छ उहाँबाट हामीलाई।
एउटा असल अभिभावक पाएको मात्र होइन र असल अभिभावक बन्ने अवसर समेत आफ्नै बाबुबाट सिकेको बताउनुहुन्छ उहाँका छोरा।
बुवालाई अब बुवाको कुरा गर्दाखेरि सुरुमा अब एउटा परिवारलाई एक ढिक्का बनाएर राख्न सक्नुभयो, होइन। अहिले हामीलाई हुर्काउनु बढाउनु भयो। अहिले हामी जे पनि छौँ हामीहरू सबै बुवाको प्रेरणाले गर्दा नै हो। जुन हामीले शिक्षा दीक्षादेखि लिएर जुन एउटा जीवनमा हुनुपर्ने एउटा अनुशासनदेखि लिएर सबै कुराहरू एउटा बुवाले गर्दा नै हामीहरू यो ठाउँमा पुग्यौँ जस्तो लाग्छ। बुवा एउटा अब समाजमा प्रतिष्ठित एउटा समाजसेवी, त्यस साथसाथै एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ। त्यसमा बुवाका अब योगदानहरू विकास निर्माण क्रमदेखि लिएर त्यसमा पनि धेरै गाउँघरदेखि लिएर समाजमा धेरै योगदान गर्नुभएको छ। एउटा विकास निर्माणको काममा पनि एउटा आफ्नो परिवारको मात्रै समस्या भएन कि गाउँघरको समाजको समस्यालाई पनि जहिले पनि उहाँले आफ्नो समस्या जस्तो देखेर नै तिनी समस्याहरूलाई सुल्झाउनतिर लाग्नुभयो। उहाँ अब अध्ययन अध्यापन अब गएर पहिलाको समयमा त्यति अलिक गाह्रै थियो, लखनऊसम्म पुगेर उहाँले अध्ययन अध्यापन पनि गर्नुभयो, एउटा राजनीति पनि गर्नुभयो, राजनीति माथिल्लो तहसम्म पुगेर एउटा नाम कमाउनु भएको छ। उहाँ अब अध्ययनको क्रममा लखनऊसम्म गएर उहाँले अब अध्ययन गर्नुभयो पहिला होइन। त्यसमा आएर अब शिक्षक आफू स्वयं पनि शिक्षक भएर पनि एउटा अब समाजमा त्यो बेलाको शिक्षक कमी हुँदाखेरि पनि समाजमा एउटा शिक्षा दिन खोज्नुभयो विद्यार्थीहरूलाई त्यो बेला। र एउटा राजनीतिक कर्मी भएर उहाँले एउटा ठुलो नाम पनि कमाउनु भएको छ। हामी जहाँ गए पनि, जुन ठाउँमा गए पनि एउटा बुवाको नाम लियो भने जहाँ पनि चिनिन्छौँ। एउटा हामीलाई एउटा बुवाको नामले चिनिनु हामीलाई पनि गर्व लाग्छ। र हाम्रो पनि एउटा के सोच जहिले पनि के छ भने हामी दुई भाइ छोराहरूको बुवालाई पनि यस्तो दिन आओस् कि एउटा छोराको नामले एउटा बाउ पनि चिनाउन हामीले सकौँ भन्ने एउटा हाम्रो एउटा सोच छ। अहिलेसम्म हामी बुवाको नामले चिन्यौँ भनेपछि बुवा पनि कुनै कुनै दिनमा हाम्रो नामले बुवा चिनिनुहोस्, यसको छोरा यो भनेर यसरी चिन्नुहोस् भन्ने हाम्रो एउटा मनमा पनि त्यो छ। त्यो हामीले इच्छा अब राखेको छौँ, त्यो हामी गर्दै पनि छौँ। र बुवाले एउटा हामीले देखाएको बाटोमा, जुन बाटोमा हामी दुई भाइहरू जहिले पनि अगाडि त्यसमै लागेको छौँ। र त्यो कर्तव्य अनुशासन जुन एउटा शिक्षा दीक्षा हामीलाई दिनुभयो त्यही अनुसार हामी शिरोधार्य गरेर अगाडि बढ्नेछौँ जस्तो लाग्छ होइन। उहाँको योगदान हरेक क्षेत्रमा योगदान देखिन्छ, एउटा गीत सङ्गीतमा होस्, एउटा नाटकमा होस्, एउटा कलाकारको रूपमा होस् अथवा राजनीतिमा होस्, हर क्षेत्रमा उहाँ पर्फेक्टै हुनुहुन्छ, जहाँ पनि सफलै हुनुभयो। र हामीलाई पनि उहाँले जहाँ पनि कहिलेकाहीँ अब केही गल्ती, सानातिना गल्ती हुनन् घर परिवारमा हुँदाखेरि पनि उहाँले सधैँ जहिले पनि हामीलाई एक ढिक्का बाँधेर राख्न खोज्नुभयो र तिनी गल्तीहरूलाई सुधारेर अगाडि बढ्ने मौका पनि दिनुभयो।
ससुरा कहिल्यै ससुरा जस्तो लागेन। माइती घर छोडेर कर्म घरलाई पाहुना घर जस्तै बनाएर कर्म घरमा आएपछि बाबुको माया बिर्साउने ससुराप्रति बुहारीको अभिव्यक्ति यस्तो छ।
म चाहिँ अब कर्म घरमा जाँदा 13 वर्षको उमेर थियो मेरो होइन। त्यति बेलादेखि अहिलेसम्म अब बुवालाई अब जन्मघरको बुवाभन्दा पनि बढी माया लाग्छ। अब सानै उमेरमा बालापन त्यही बित्यो, त्यही भएर पनि अहिलेसम्म अब बुवालाई पाउँदा माया ममता नै दिइराख्नु भएको छ। अनि अब हजुरको अब बुवालाई चिन्दाखेरि अनि उहाँबाट कमी कमजोरी कहिले पनि पाएन। जति काम गर्नुभयो, जे गर्नुभयो, अब एउटा मैले चाहिँ उहाँलाई सराहनीय व्यक्तित्वको रूपमा नै लिन्छु ससुरा बुवालाई। जहिले पनि उहाँ बोल्नुभयो भने त्यत्तिकै हौसला बढ्छ। अनि उहाँले बोलेपछि उहाँको हरेक पाइला अनुसार अगाडि बढौँ भन्ने सोच आउँछ। जे होस् अब उहाँले गरेको काम अनुसार गर्दै जाँदाखेरि राम्रो होला जस्तो पनि लाग्छ। बुवाको हरेक कुरा सुन्दा एकदम आनन्द आउँछ र त्यही बाटो हिँडौँ पकडौँ लाग्छ। बुवाले गर्ने कामहरू समाजसेवादेखि लिएर आफ्नो गाउँघर सबै ठाउँमा गर्ने कामहरू अहिलेसम्म सराहनीय नै छ मेरो लागि होइन। अब चाहन्छु अब सकेसम्म आफूले पनि त्यही ससुरा बुवाको बाटो नै पक्र्न सकौँ भन्ने लाग्छ। अब हेरौँ, त्यो त अब पछिको कुरा हो। तर बुवालाई जहिले पनि पाउँदाखेरि राम्रो असल व्यक्तित्व, सराहनीय व्यक्तित्वको रूपमा नै लिन्छु मैले। उहाँबाट जे सिकेँ राम्रो सिकेँ, राम्रो पाएँ। अनि त्यही हो, अब उहाँकै प्रेरणामा आज हामी अब एकीकरण भएर बसेका छौँ। घर परिवार सबै बुवाको ठुलो जिम्मेवारी छ सबैलाई एक गरेर राख्नमा। अनि हाम्रो बुवा जस्तो मान्छे हरेक मान्छेको घरमा हुनुपर्छ अनि त्यो पनि लाग्छ। उहाँ जस्तो व्यक्तित्वको धेरै जरुरत छ हामीलाई। हामीले उहाँले जति जान्नुभएको छ हामी उहाँको अगाडि केही पनि छैनौँ। जहिले पनि त्यही सोच्छु मैले चाहिँ, जहिले पनि बुवा चाहिँ मेरो नजरमा सधैँभरि सबैभन्दा अगाडि नै हुनुहुन्छ।
जीवन एउटा सुन्दर कर्म हो। कर्मलाई जति पवित्र बनाउँछौ जीवन त्यति नै सुन्दर बनिदिन्छ, कलात्मक बनिदिन्छ। जीवन प्रेरणाको स्रोत बन्नुपर्छ।
मानव जीवन आफैमा अमूल्य छ, अझ अमूल्य बनाउन गर्नुपर्ने कर्म, परिश्रम, सङ्घर्ष सबै सबै सर्वोत्कृष्ट जीवन निर्माण गर्ने औजार हुन्। बस्नेत यस्तै जीवनको पर्याय हुनुहुन्छ। एउटा असल अभिभावक, कुशल नेतृत्वको निर्विकल्प स्तम्भ हुनुहुन्छ। धेरै गर्नुभयो, अझै थुप्रै योजनाका दस्तावेज छन् उहाँसँग। हरेक दस्तावेजले पूर्णता पाउन्। उहाँको प्रेरणा दिग दिगन्त फैलिरहोस्। शुभकामना।